साइकल किन्ने। अब छोराछोरी ससानो बाबु नानीलाई रहर हुन्छ। आमाले बल्ल बल्ल जम्मा गरेको हो, दिनको 50 रुपियाँ 35 रुपियाँ पाइन्थ्यो उति बेलामा काम गर्न गए पनि। अहिले कुनै 500 1000 कति पाउँछन् कुन्नी, 35 रुपियाँ मैले थाहा पाउँछु। छोरी मान्छेलाई 35 रुपियाँ अरे धान रोप्नेलाई चाहिँ 35 रुपियाँ र ठिगारे त्यो हलो जोत्ने र त्यो फरुवाले फरुवा खन्ने हुन्छ नि, हो त्यो फरुवा खन्नेलाई चाहिँ 50 रुपियाँ मैले सम्म थाहा पाएको। त्यति भइसके पछाडि बल्ल बल्ल थोरै थोरै पैसा जम्मा गरेर आमाले छोरोलाई साइकल किनिदिने। साइकलमा विद्यालय जान्छु, सानो भएको बाबु 6 कक्षामा पढ्ने बेलामा अलि ठुलो भयो, अलि ठुलो भयो बाबु विद्यालय जान लागेको थियो। विद्यालय जाने बेलामा के भएछ, आमा सँगै जाने भनेर आमाले अलि परसम्म पुर्याउन जानुहुन्थ्यो। सधैँभरि सँगै हिँडेको छोरो विद्यालय पुर्याएर त्यही विद्यालयको गेटबाट फर्किएर घरमा आएर फेरि आफूले खाना खाएर साउको काम गर्न जाने आमा छोरोलाई लिएर गएर जान्छु भन्दा आज साइकलमा जाने सँगसँगै अलि पर गएपछि चलाउन सक्दैनौ बाबु, बाआमाको मनै हो, चलाउन सके पनि धरधर धरधर हुन्छ कि बाबु, कतै केही हुन्छ कि, आशा त्यही हो, भरोसा त्यही हो, जीवन त्यही हो, सहारा त्यही हो। त्यो भएको हुनाले सँगै जान्छु, अलि पर जान लाउनु भएको थियो। छोरीले भन्यो आमा पर्दैन, अब म आफै गइहाल्छु नि, नजिकै यी गेट आइहाल्यो नि भन्दै थियो। अनि आमाले कर गर नै म आफै जान्छु, तपाईँ जानु पर्दैन। आमाले सँगै डोराउँदै डोराउँदै उसले चलाउने, आमाले समाउँदै समाउँदै लिएर जानुहुन्थ्यो। आमाले छोडिदिनु भयो, हुन्छ है छोरा म गएँ, हस् आमा हस् भन्दै थियो। अलि पर जाने बेलामा साइकल ठोकियो, ठोकियो र लड्न पुग्यो। अनि आमा भन्न थाल्यो, रुन थाल्यो, कठै मेरो बाबु भन्नुभयो। फर्केर हेर्ने बेलामा छोरो लडेको। अलि पर जानुभयो, ए मेरो बाबा भन्नुभयो, काखमा ल्याउनु भयो। हेर्ने बेलामा आँखाबाट रगत आइराखेको छ। के भयो होला, कसो भयो होला, साह्रै चिन्तित हुनुभयो। आमा चाहिँ चिन्तित हुनुभयो, साह्रै पिर लाग्यो। छोरा यो ब्रह्माण्ड देख्ने तिम्रो आँखा, के भयो कसो भयो? आमाले तुरुन्तै भन्नुभयो केही थिएन कसो थिएन, विकल्प अलिअलि भएको पैसाले के गर्नुभएको थियो त भन्दा छोरोलाई साइकल किनिदिए कि अलिअलि गरेर एउटा गाई पाले कि, कहिले घिउ बेच्थिन् परा, कहिले बारीमा फलेका भोगटेको चुक बेच्थिन्, चलेको थियो अलिअलि जिन्दगी। अब छोरो बिरामी भयो, त्यो चुच्चे ढुङ्गो परेको, त्यो चुच्चो जस्तो ढुङ्गामा गएर आँखो सिधै ठोकिन पुगेछ र बाबुको आँखामा चोट लाग्यो र रगत आयो। अब उपचार गराउन लानु नजिकैका डाक्टरहरूले भन्न थाले, ससाना मेडिकल जस्तो हुन्छन् तिनीहरूले भन्न थाले यो त यहाँ हुँदैन, अलि ठुलो बजारमा लिएर जानुपर्छ है। अनि उपचार गर्न तल लिएर गइन्। आमाले जाने बेलामा पतिले लगाइदिएका मङ्गलसूत्र, कानका मुन्द्री अर्थात् नाकको फुली, तिल्लरी सबै राखिन्। छोरालाई उपचार गर्न पैसा चाहिएला, मसँग छैन, आफन्त समाजसँग मागौँ भन्ने भने पतिले छोड्दा बित्तिकैबाट घरका मान्छेले बोक्सिनी, तैँले गर्दा हाम्रो दाजुलाई खाइस् भाइलाई खाइस् भनेर घरबाटै निकाला गरिदिए। छरछिमेकमा जाउँ भने ल हेर चरित्रहीन भनिदिन्छन्, राम्रो हाँसेर हिँड्नु पनि छैन, एकल नारी आफैबाट यही रहेछ जिन्दगी भनिन्। आफ्ना जे थिए सम्पत्ति गरगहना जम्मा राखिन्, पोको पारिन् र छोरोलाई बोकेर पछ्यौरीले छोरो बोकेर हिँडिन् आमा। जब बजारमा गएर उपचार गर्दै गइन्, आमा यो त धेरै क्रिटिकल छ नि आमा, हजुरले काठमाडौँ लिएर जानुहोस्। अनि काठमाडौँ लिएर जानको लागि तयारी भइन्। ठिकै छ डाक्टर साहब, हजुर मेरो यहाँसम्मको यति बेर बसेको बिल कति भयो, सलाइन पानी चढाएको हो इत्यादि त्यति धेरै भएको छैन, यति 10,000 जति भए पुग्छ। डाक्टर साहब मसँग पैसा छैन, मैले यो सुन बेचेर आउँछु है। गइन् सुन पसलमा गएर मेरो श्रीमानले बनाइदिएको मङ्गलसूत्र हो, मेरो श्रीमानले बनाइदिएको तिल्लरी हो, नौगेडी हो, यसलाई कति पर्छ, फुलीलाई कति पर्छ भन्न थालिन्, यति पैसा पर्छ दियो। अलिकति पैसा काठमाडौँ जानको लागि बचत गरिन्। आमाले छोरोलाई लिएर काठमाडौँ गइन्। काठमाडौँ गइसके पछाडि अब उपचार गर्न जान थालिन्। काठमाडौँमा उपचार गर्ने बेलामा आँखोले काम गर्दैन भनिन्, छाँगाबाट खसे जस्तो भइन् आमा, कठै मेरो छोरा तिमीले देख्दैनौ। आमालाई पिर लाग्यो, अति धेरै चिन्तित हुनुभयो आमा, धुरु धुरु रुन थालिन्। अब के गर्ने कसो गर्ने होला भन्दा डाक्टरले भने आमा एउटा विकल्प छ, यदि कसैले आँखा दान नेत्रदान गर्छ भने चाहिँ त्यो आँखा बाबुको आँखामा राख्न मिल्छ, होइन भने यसको आँखाले चाहिँ काम गर्दैन। ए ल यता आउनुहोस् त यता। आमाले भन्नुभयो डाक्टर साहब हजुर, मेरो आँखा बाबुको आँखामा राख्न मिल्छ कि मिल्दैन? मिल्छ आमा, तर हजुर बुढी मान्छे, हजुरले हेर्नु पर्ला बाटोमा यताउता गाह्रो होला नि बुढेसकालमा, एउटै आँखाले पनि त चलेकै छ, बाबु बाँचिरहन्छ, के ठुलो कुरो भएर। डाक्टर साहब मैले चाहन्न मेरो छोरोलाई कसैले अन्धो भनोस्, अह म सुन्नै चाहन्न डाक्टर साहब, कति ज्ञानी छ मेरो छोरो, कति असल छ, अन्धो भनेको म सुन्न चाहन्न। डाक्टर साहब बिन्ती छ, यो मेरो दाहिने आँखा चाहिँ बाबुको दाहिने आँखामा लगेर राखिदिनुहोस्। अनि आमा तपाईँलाई पर्दैन, अब म बुढी भएकी मान्छे, बुढी हुँदै गएँ, मलाई एउटै आँखाले हेरिहाल्छ नि, अरू त मेरो दुइटै आँखा तिनी पनि त मेरै हुन्, छोरो मेरो आफ्नो भएपछि भइहाल्यो नि। कालान्तरमा डाक्टर साहबले त्यही गरे, आफ्नै आमाको आँखा, आमाले आफ्नो आँखा निकालेर छोरोको आँखामा राखिदिन्। छोरो ठुलो हुँदै हुँदै गयो। कालान्तरमा गएर उपचार गरिन्, एउटा आँखा छोरोको आँखामा राखेर आँखाको नानी छोराको आँखामा लगेर राखिन् र छोरोले आँखा देख्न भन्ने भयो, आमा अन्धो भइन्। छोरो 6 कक्षामा पढ्दै थियो, 7मा 8मा पढ्न थाल्यो। छोरो टाठो हुँदै गयो, एक वर्ष ग्याप हुन पुग्यो र फेरि 6 कक्षामा पढाइन्, 7मा 8मा पढ्ने भयो छोरो। अलि ठुलो अलि ठुलो भएको थियो। अनि आमाले, बाबु साह्रै ज्ञानी छौ, कति ज्ञानी मेरो छोरो। अनि आमा धेरै पैसा लाग्छ रे त, म बिरामी भएको बेला कसरी पुर्याएको? होइन नि बाबु, तिम्रो बाबाले छोरालाई भोलि चाहिन सक्छ भनेर मलाई पैसा जम्मा गरेर राखिदिएर जानुभएको थियो, अनि मैले साइकल किन्दा किन छैन भनेको त, तिमीलाई यस्तै पर्छ भनेर राखेको हो नि। आमाले भएभरिका गहना सकेकी थिइन् छोरोलाई उपचार गर्दा गर्दै। अनि बाबु ठुलो हुँदै गयो, 8 कक्षामा फर्स्ट भयो। आमा हजुरको आँखा के भएको? छोरा तिमीलाई उपचार गर्न लिएर जाने बेलामा हस्पिटलमा तिमीलाई राखेको, बाहिरतिर आउँछु भन्ने बेलामा सिँढीमा लडेँ छोरा, म सिँढीमा लडेँ, आँखामा लागेछ, हेर त तिमीले एउटा आँखा देख्ने थिएनौ, तिमीले आँखा देख्न सक्ने भयो, मेरो त बन्दैन रे बाबु। ठिकै छ, केही भएन छोरा, तिमी छौ त नि। हो है आमा, चिन्ता नगर्नुहोस् आमा, म छु नि आमा, तपाईँको हात समाउँदै म हिँड्छु। छोराले भन्थ्यो, आमा गदगद हुन्थेन, आहा छोरा धन्य। त्यसो पछाडि अलि ठुलो हुँदै गयो, 9 कक्षामा पढ्ने भयो। साथीभाइले भन्न थाले, तेरी आमा त अन्धी छिन् है, ए अन्धीको छोरो अन्धीको छोरो भन्न थाले, जिस्काउन थाले। अनि उसलाई दिक्कत लाग्यो, कहिलेसम्म प्रतिरोध गर्यो। अनि सरलाई भन्छ, सर यसले मेरी आमालाई अन्धी भन्छ। सबैले हेप्न थाले, गर्दा गर्दै केही गरेर साथीहरूलाई रोक्न सकेन। अनि भन्न थाल्यो, आमा बेला बेलामा जानुहुन्थ्यो, आफ्नो स्कुलदेखि घर नजिकै भएको हुनाले पनि काम गर्ने बेलामा कहिले विद्यालयमा छोरो भनेर दिउँसोको टिफिन समयमा पनि खेलिरहेको बेलामा छोरोलाई हेरेर रमाउन जान्थिन् आमा। अनि 9 कक्षाको विद्यालयको विषयमा के भएछ त भन्दा रिजल्ट राम्रो आएछ, स्कुल फर्स्ट हुन पुगेछ। आज बाबुको पुरस्कार वितरण। आमा म त स्कुल फर्स्ट भएँ अरे नि। आहा छोरा धन्य, तिम्रो बाबाले त भन्थे नि म गए पनि छोरोलाई छोडेर गएको छु, सपनामा आएर मलाई भनेका हुन्। हो तिमीलाई छोडेर गएका, हेर त मेरो खुसी। आहा पुरस्कार वितरण होला नि। हो आमा पर्सि छ, तर आमा तपाईँ नआउनुहोस् है, सबै अन्धी अन्धी भन्छन् अनि हजुरलाई देख्छन् र मलाई हेर्दै हाँस्दै गर्छन् साथीहरू, कति गिज्याउँछन् आमा, मलाई अन्धीको छोरो अन्धीको छोरो भन्छन्। बाबु भाग्यले यस्तै दियो त के गर्नु, नआउनुहोस् है आमा, तपाईँ विद्यालयमा आउनुभयो भने सबैले अन्धीको छोरो भन्छन्, तपाईँलाई हेर्दै मलाई हेर्दै हाँस्दै गर्छन्, म त त्यो सहन सक्दिनँ आमा, हजुर नआउनुहोस्, बरु मैले पुरस्कार ल्याएर तपाईँलाई घरमै दिन्छु नि। हवस् हुन्छ। छोराको खुसीको लागि आफ्नै आँखा दान गरेकी आमा अह खुसी हेर्न नपाउने भइन् देब्रे आँखाले पनि। छोरो पढ्दै गयो, जब +2 पढ्ने अर्थात् एसएलसी पढ्यो, एसएलसी पढिसके पछाडि स्कलरसिप भन्ने भयो। ओहो बाबु तिमी त धेरै टाठो भयो, जिल्लामै प्रथम बन्यौ भन्ने हो। काठमाडौँको विभिन्न कलेजहरूले उसलाई के गर्न थाले त भन्दा फ्री स्कलरसिपमा राखे, गयो र रुम लिएर बसेर पढ्न थाल्यो। पढ्नको पैसा लाग्दैन, खान बस्न पैसा लाग्छ, होस्टेलमा बस्नुपर्छ, पैसा छैन, के गर्नु भन्दा काम गर्छु बरु गएर, तर अह मेरो बाले त्यत्रो दुःख गरेका छन्, आमाको आँसु त पुस्छु पुस्छु। अझै पनि उसमा बाबा आमाप्रतिको श्रद्धा चाहिँ छ। अब उसले गएर पढ्न थाल्यो। अनि आमालाई भन्छ, आमा छैन रे यहाँ त पैसा छैन, यति महँगो रहेछ आमा, यहाँ त चामल पनि किन्नुपर्ने। आमा हाम्रोमा त पानी कति थियो कति थियो, यहाँ त मान्छेले खाने पानीलाई पनि एक बोतललाई 200-300 पर्दो रहेछ आमा, हाम्रो त दुध 50 रुपियाँमा पाइन्छ, हेर्नुहोस् त कति महँगो। चिन्ता नगर बाबा, तिमीले पढ, राम्ररी पढ, केही छैन, मैले तल गएर खेत बेचिदिन्छु नि त। खेत बेचेर लगेर छोरोलाई दिइन्।
बारी बेचिन्, छोरोलाई दिइन्, छोरोले पढ्दै गयो। अब छोरो डाक्टर बन्दै गयो, डाक्टर पढ्छु भन्यो, स्कलरसिपमा नाम निकालेको छोरो टाठो बन्दै गयो। कालान्तरमा छोरो डाक्टर बन्यो पनि। डाक्टर बनिसके पछाडि जुन घरमा बस्थ्यो त्यही घरको साहुले के गरेछ त भन्दा साह्रै राम्रो मानेछ र बाबु कति राम्रो कति ज्ञानी नभन्दै घर बेटीको छोरीसँग माया पिरतीमा बस परेको रहेछ। अब घरमा आमालाई बिस्तारै बिस्तारै फोन गर्न कम गर्न थाल्यो छोरोले। अब घरबेटीले सोधे, बाबु तिम्रो कोही छैन, कोही आउँदैन त खै, बाबा पनि छैन? छैन, मेरो कोही पनि छैन। यदि कोही छैन भने हाम्रो पनि छोरो छैन, छोरै भएर बस न त घरमा, ज्वाइँ बन्ने हो। खै हजुरकी छोरीलाई सोध्नुहोस् भनेछ। अब घरमा आमा छिन् भन्ने पनि यति अरबौँपति छ, यत्रो घर छ, सम्पत्ति छ, सबै छ, आमा छिन् भन्ने पनि यसले पनि छोडिदिने होली, भो झुटो बोल्छु भन्यो, कोही छैन भन्यो। भए कि आमालाई जिउँदै मारिदियो छोरोले। 1 वर्ष 2 वर्ष 3 वर्ष बित्दै गयो, छोरो डिग्री पढ्यो, छोरोको नाना तिना भए, हुर्कायो, ठुला ठुला बनाउँदैछ। घरकी आमाले के गरी, अह छोरोलाई थाहा छैन, थाहा छैन पटक्कै पनि। अब आमाले यसो आकाशतिर चन्द्रमा हेर्थिन्, हेरिरहनु भएको छ, आउँछ छोरो आउँछ, अह तपाईँ नरुन्नुहोस्। चन्द्रमामा हेरेर भन्थिन्, शीत झर्थ्यो, शीत झरिसकेपछि किन आँसु बगाएको, अह नबगाउनुहोस्, आफ्नो बुढोलाई सम्झिँदै सम्झिँदै भन्थिन्। अब आमा 70 वर्ष भइन्, नानातिना हुर्कायो, 4-5 कक्षामा पढ्ने बनायो छोरोले, छोरो घर फर्केर आएन। आमाले के सोचिन् त भन्दा ठिकै छ जिन्दगी सकियो। खरले छाएको सानो घर बारी बेचेर सकिन्, अलिअलि काम गर्थिन्, काम गर्न पनि सक्न छोडिन् बरा, शरीरले दिएन। अह तिमी बुढी धेरै बुढी भइसक्यौ, तिमीलाई काम गर्न बोलाउँदैनौ, तिमी धेरै बुढी भइसक्यौ, अब तिमी काम नगर। काम गर्न पनि बोलाउन छोडे। अनि चुइन लागेको खरको छानो त्यसै मुनि बस्थिन् आमा चाहिँ। छोरो आउँछ कि भन्ने भयो, अह आएन। अब मेरो मृत्यु हुन लाग्यो भन्ने जस्तो भयो। विभिन्न विभिन्न धेरै धेरै नराम्रा सपना देख्न थालिन्। ठिकै छ मर्नु छ भने चाहिँ छोरोलाई देखेर मर्छु भन्न थालिन्। आमा के गरिन् त भन्दा मकै र सातु भुटिन्, अलिअलि भएको पैसा जुन छोरोलाई पठाउँला भनेकी थिइन्, छोरो कुनै पनि सम्पर्कमा नआइसकेपछि त्यही पैसा पटुकीमा कुटुरी पारिन् र आमा घरबाट निस्किन्। गाई बेचिदिन्, एउटा गाई थियो, बाँ बाँ गर्थ्यो, बेला बेला आमा छोरा छोरा भन्थिन् गाईलाई, किनकि गाईले बाँ बाँ गर्थ्यो, बाँ भन्दा आमा भने जस्तो सुन्थिन्, त्यो भएर गाईलाई छोरा भन्थिन्। गाई बेच्दिन्, गोठ रित्तो भयो, चुनी भएको गोठ, चुनी भएको घरको छानो। कालान्तरमा आमा त्यहाँबाट तल झरिन्, गाडी चढेर काठमाडौँ पुगिन्। अब छोरो खोज्छु भन्दा कहाँ भेट्थिन् बुझा, बुढी मान्छे डुल्दै गइन्। बस पार्कमा गाडीवालाले झारिदियो, दुःख दियो साह्रै, झर भन्छ। कुम्लो सानो पोको थियो, सातु लिएर गएको पोको निकालिदियो। अब पैसा पनि छैन, गाडी भाडा तिरिन सक्यो, कसरी चल्नु? त्यही सातु कसैसँग पानी मागेर खाएर बल्ल बल्ल बाँच्दै गइन्। कहिले नालीमा सुत्थिन् त कहिले पुल मुनि कार्टुनमा सुत्थिन्। एक दिन बिहान राति अबेला भएछ, चिसोले हान्यो र बिहान यसो घाम लागेको बेलामा न्यानो भएर सुतेकी थिइन्। त्यत्तिकै बेलामा बेसरी गाडी करायो। गाडी कराइसके पछाडि यसो गरेर उठिन् आमा। उठिसकेर अलि परतिर यसो सर्दै ओहो गाडीले कुद्छ कि, अलि पर जाने बेलामा कोही मान्छे हिँडे जस्तो छाया देखिन् बरा। छोरा छाया देखेर पनि छोरोलाई चिनिन् आमाले। छोरा भन्दै गइन्, हात चलाउँदै चलाउँदै गइन्। तत्पश्चात अलि पर अलि पर अलि पर जाने बेलामा छोरो भेटियो, तर छोरोले देखेन आमालाई। छोरा भन्दै अलि दौड्दै थिइन्, ए कौनी बौलानी आइछ भने मान्छेले देखेन, छोरोले पत्तो पाएन। अर्को दिन त्यस्तै भयो, अर्को दिन त्यस्तै भयो। अब छोरो यता गएको छ भनेर त्यही बाटोमा कुरेर बसिन्। एउटा गाडीमा आउँथ्यो जान्थ्यो, त्यहाँ गाडी बनाउन आएको रहेछ, यता जान्थ्यो भनेर छोरो कुरिन्। गर्दै गर्दै एक दिन त्यही जुन गाडीमा छोरो बसेको थियो त्यही गाडी एउटा गेटबाट भित्र गएको देखिन्। आफूले खाएको सातु सकियो, कसैसँग बिस्कुट मागेर कुकुरलाई फालिदिएको कोही बिस्कुट खाएर बाँचेकी थिइन् धन्न। सर्किँदै सर्किँदै त्यो गेटको नजिकै गएर बसिन्। छोरो भित्र जान थालेको बेलामा पक्कै पनि यही हुन सक्छ छोरो नभन्दै आज त गाडीबाट सिसा अगाडिबाट छोरोकै अनुहार देखिन्। छोरोले गाडी चलाएर गएको थियो। अनि गेटभित्र प्रवेश गर्ने बेलामा नोकर चाकर थिए, गेट खोले। आमाले के गर्नुभयो त भन्दा गाडीभन्दा अगाडि गएर आमा बसिन्। त्यो ड्राइभर के गर्यो, गाडीबाट झरेर हे बाउला नि गेटमा आएर बस्ने भनेर आफ्नै आमालाई लात्तीले हानेर परपट्टि उछाटिदियो। आफूभित्र गयो, गेट लगायो। अनि आमाले यो जिन्दगी मेरो रहेनछ, छोरा पाएँ अह रहेनछ मेरो। अति दुखी भइन रुँदा आँखाबाट आँसु झारेकी छिन्, रोकिछन् रोकिछन् आमाले। अब सक्दिनँ भो म भनेर फेरि फर्केर जान्छु भनेर 1 रुपियाँ 2 रुपियाँ मान्छेसँग माग्न थालिन् र त्यही मेरा बुढा मरेको घरमा गएर मर्छु, छोराले मलाई चिनेन। आमाले छोरा भन्दा पनि अह उसले सुनेन, चिनेन। आमा गएर उही गाउँमा फर्केर उही गाउँमा गएर त्यो चुइएर माथिल्लो तला अर्थात् बैकल तला सबै पानीले रुच्थ्यो। बर्खा आयो भने घरमै घाँस पलाइसकेको थियो। तल्लो तलाको भुइँ तलामा आमा बस्थिन्। यहीँ तपाईँ मर्नुभएको। बल्ल बल्ल घर सिधै घरमा गइन्। अब केही गर्न सक्दिनथिन्। घरमा बसेको बेलामा अब मर्छु भन्ने भयो। गाउँका मान्छे कोही पनि आउँदैनथे। यही घरमा कुहिएर मर्छु भनेर घरको आगो बाल्ने ऐनीको छेउमा गएर ऐनोको छेउमा बसिराखेकी थिइन्। त्यत्तिकैमा मूर्छा परिन्। पतिलाई सम्झिँदै सम्झिँदै त्यहीँ ढलिन्। 2 दिन 3 दिन 4 दिन बित्यो, लास गनाउन थाल्यो र को के मरेछ भन्न थाले। घर खोल्ने बेलामा बुढी मान्छे मरेकी लिएर गएर गाउँलेले पैसा उठाएर दाह संस्कार गरे, अन्त्यकर्म गरे। त्यो छोरो चाहिँ के गरेछ त भन्दा एकपटक अफिसबाट अर्थात् ठुलो मेडिकल त्यो हाम्रो अर्थात् स्वास्थ्य मन्त्रालयले केही मन्त्रालयले उसलाई के गरेछ त भन्दा गरिब अत्यन्तै गरिब ठाउँमा गएर तपाईँले के गर्नुहोस् त भन्दा प्रशिक्षण र आफ्नो क्षमता त्यो ठाउँमा गएर निःशुल्क प्रशिक्षण गरेर आउनुहोस् भनेर पठायो डाक्टरहरूलाई ठाउँ ठाउँमा अनुसन्धान र निःशुल्क परीक्षण भनेर पठायो। उनी पनि खोज्दै खोज्दै के गरे, गाउँ खोज्दै खोज्दै जान्छु भन्ने बेलामा त्यही डाक्टरले अब सम्झियो मेरो गाउँ भनेर सम्झियो। वर्षौँ बितेको थियो, 40 वर्ष बितिसकेको थियो, 60-70 वर्ष हुन थालिसकेको थियो। आमा मरिसकेकी थिइन्। अब घर खोज्दै आमा भन्दै गयो, घर खोज्न गयो। जाने बेलामा घर के थियो त भन्दा घर भत्किने आँटेको, छाना सबै कुहिएको सडेको, घरको माथिपट्टि घाँसै घाँस पलाएको, तर घरको दैलामा रहेछ के रहेछ त भन्दा बा आमा आफू र आफू नजिकै गणेश भगवानको फोटो। त्यत्तिकैमा छोरोले यसो माथिबाट हेऱ्यो, सिमसिम पानी परेको बेलामा पानी चुहिएर त्यो पानी बा र आमाको फोटोको नजिकै बसेको रहेछ। आँखाबाट आँसु जस्तै बनेर फोटोबाट आँसु बगेको देख्यो। आमा आमा, अब आमा कराउन थाल्यो, रुन थाल्यो, डाँको छोडेर रुन थाल्यो। अलि पर गएर रुन्छ। अह गाउँ समाजले सुने पनि नसुन्ने जस्तो गरे। अन्तिम भइसकेपछि को बौलाएर आएछ भने गाउँभरका मान्छेले भने, ए तिमी को हौ? म यो घरको छोरो हुँ। खै मेरो आमा? लाज लाग्दैन छोरो भन्न? यो गाउँमा तिमी अहिले निस्केर जाऊ, आज आइन्दा 1 मिनट पनि यो गाउँमा बस्यो भने हाम्रा सन्तान पनि बिग्रिन्छन्। तिमी जस्तो नालायक कुपुत्र, तिम्री आमाले पठाइदिएको बोलेर लेखेको चिठी ऊ त्यो गणेशको फोटो पछाडि छ, हेर। तिमीलाई सधैँभरि गणेश जस्तो सिद्धि बुद्धि सहिताय श्रीरन महागणाधिपतये नमः भन्दै तिमीलाई नमस्कार गर्थिन् आमाले। भगवानसँगै फोटो राखेकी छन्, तर तिमी भगवान रहेनछौ, राक्षस रहेछौ बाबु। ऊ आमाको चिठी पढ। अनि आमाले चिठी लेख्न पठाएकी थिइन् कसैलाई बोलाएर, आफूले लेख्न नजाने पनि, छोरा तिमीले मलाई अन्धी भन्यौ, विद्यालयमा जान हुन्न भन्यौ, हुन्छ भने। तिम्रो बाले मलाई पैसा राख्न दिएका छन् छोरा भनेर मैले उपचार गराएको, तिम्रो बाले लगाइदिएको मङ्गलसूत्र तिल्लरी सबै बेचेर तिमीलाई उपचार गरेको। छोरा जुन आमालाई अन्धी भनेर तिमीले घृणा गर्यौ, अपमान गर्यौ छोरा, त्यही आमाको दाहिने आँखा नै तिम्रो दाहिने आँखा हो। छोरा तिम्रो बाबाले सहारा छोडिदिएर जानुभयो भनेर बैसकै थिएँ म, 19-20 वर्षकी हुँदा बाबा बित्नुभएको, कति मान्छेले मन पराउँथे, बिहे गर्ने भने कति कुरा आए, अह तिम्रै आशामा बसेकी थिएँ छोरा, तर मेरो भाग्यमा छोराको माया लेखेको रहेनछ छोरा। तिम्रो छोराले तिमीलाई त्यस्तो नगराओस् है छोरा, ठुलो गाडीमा चढेका थियौ, ठुलो घरमा बसेका थियौ भनेर आमाले दर्दनाक चिठी अरूलाई बोल्न लगाएर लेख्न लगाउँदै थिइन्। लेख्ने मान्छेले आमा योभन्दा म धेरै लेख्न सक्दिनँ भनेर त्यत्तिकैमा पेन बन्द गरेर गोलो पारेर फोटो पछाडि राखिदिएको, छोरोले पढ्यो। अब आमा भन्छ, चिच्याउँछ, अह आमा बोल्दिनन्, छैनन्। गाउँलेले गाउँबाट निकाला गरे, सबैले ढुङ्गाले हान्न थाले, गाउँबाट भागेर त्यत्रो ठुलो डाक्टर अब कहाँ जानु भनेर जान्न म काठमाडौँ भनेर गाउँमै सेवा गर्छु भनेर गाउँको सेवा गर्न लाग्यो। हाम्रो गाउँको सेवा तैँले गर्नु पर्दैन भनेर गाउँबाट निकाला गरे र अर्को गरिब ठाउँमा गएर सेवा गर्न थाले। हेर्नुहोस्, परिस्थिति जहिले पनि आउँछन्, जस्तो पनि आउँछन्। आमाले अहिले कोही छोराछोरी होला नि, यहाँ आएका छोराछोरी, तिम्री आमाले आँखा देख्दिनन्, एउटा आँखा आमालाई देऊ भन्दा कोही छोराछोरीले दिन्छन्? देलान्? कसैले दिन्नन्। तर आमालाई गएर आमा मेरो आँखा बिग्रियो अरे देख्दैन अरे भन्दा यो आँखा लैजान, खुसी भएर हाँसेर दिन्छन्। त्यसैले त आमा भनेको हो। आमा त्यत्तिकै भइन्छ। जीवनमा सङ्घर्ष यसरी गर्नु, तर कर्तव्य नभुल्नु। बा र आमा बिर्सियो, धर्म बिर्सियो भने चाहिँ जीवन त्यत्तिकै क्षीण हुन्छ, व्यर्थ हुन्छ। बाँचेर कसको लागि के भयो खै? जब आमालाई चिन्न सकिन्न, बाबालाई चिन्न सकिन्न भने चाहिँ के अर्थ भयो त्यो? तसर्थ आमाप्रति श्रद्धा राखौँ, आमाप्रति कृतज्ञ बनाउँ। आमाको छोरो हुन पाउनु, आमाको साथमा हुन पाउनु भाग्य हो, यो सौभाग्य ठानौँ।
आमा र बाबालाई कहिले हेला नगरौँ। आमा र बाबालाई कहिले हेला नगरौँ। आमा र बाबालाई कहिले हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, बिरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौ राधे श्याम, राधे श्याम राधे श्याम भजौ राधे श्याम। माता हाम्री राधा हुन्, पिता घनश्याम। माता हाम्री राधा हुन्, पिता घनश्याम। हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो दुःख सुख बिर्सी हाम्रै हित चिताए, आफ्नो दुःख सुख बिर्सी हाम्रै हित चिताए। यति महान बा आमालाई जसले हेला गर्नेछ, यति महान बा आमालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ, जिउँदै नरक पर्नेछ। बाबा र आमालाई कहिले हेला नगरौँ, बाबा र आमालाई कहिले हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो खुसी जलाइदिन्छ, उनको आँसुले नै हाम्रो खुसी जलाइदिन्छ। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन्, बाबा श्रीराम, आमा हाम्री सीता हुन्, बाबा श्रीराम, आमा हाम्री सीता हुन्, बाबा श्रीराम।
जय हो। जोरदार तालीले सम्मान व्यक्त गरौँ यति मिठो कोमल कण्ठधुन